दादा मौसम गिरीले मलाई कुले काका छोराले मलाई बलात्कार गरो, म बाँच्नु छैन भनेर उसले भनी। त्यसकारण चाहिँ नि हामीले चाहिँ स्वयं केटीको बाउलाई बोलाएर घरको कुरा घरमै मिलाऊँ भन्दाखेरि माथिबाटै मौसम गिरीका बाउ छोराले चाहिँ खुकुरीले काट्ने पनि भए, तोरेका पनि हामीले।
होइन
मेरो आलो घाउ मुटुमा छ। मेरो छोरा खसेको 2 वर्ष भयो सुजन गिरी होइन, उसको बाउ पनि ऊ होइन भनेर भनेको छ। त्यही भएर यो आलो घाउ हुँदा हुँदै मलाई बोक्सी भन्न छोरो टोकिस् भनेको छ। कुन आधारले बोक्सी भएर मैले छोरो खाएँ? त्यो प्रमाण शुद्ध हामीले उहाँ इलाकादेखि माथि पनि पुर्याएका छौँ।
अनि भिनाजुको छोरो
अनि उहाँको छोरो पनि होइन, तेरो छोरो होइन, भिनाजुको कामीको छोरो भुँडी बोकेर ल्यासेर रन्डी मेरो बाउले क्रिया गर्न बाध्यता भयो भनेको छ होइन।
छोरी पनि होइन भनेको छ, जबरजस्ती क्रिया गरेको भन्यो।
मैले त मेरो छोराको
होइन, तपाईँको छोरालाई चाहिँ तपाईँको छोरा बित्दा चाहिँ तपाईँले चाहिँ तपाईँ बोक्सी भएर चाहिँ खाइस भन्ने खालको आरोपहरू लाग्यो हो।
हजुर, रन्डी अनि फलानु किन हामीलाई चाहिँ मुद्दा हालिस्, किन यसो गरिस्, रन्डी साले तँलाई चाहिँ मार्दा के फरक पर्छ, तँलाई शङ्खसभामा त केही नभइकन त्यत्रो घटना घट्यो, त्यही अनुसारले तँलाई मार्दाखेरि केही फरक पर्दैन, अब बाँच्दिनस् त भन्ने कुराहरू गर्नुभएको छ।
बोक्सी भएर खाएको अरे मैले। मलाई चिनिनस् भालु राँडी
हामीलाई ठुलो डर त्रास भएर चाहिँ
खुवायो, गुमुत खुवायो, घरमा कुटपिट गरो, जेठो जेठाजु, साइलो जेठाजु, अन्तरे देवर, कान्छो देवर भएर गुमुत देवर सबै मिलेर 4जना मिलेर।
ए जेठाजु देवर मिलेर।
अनि फेरि हप्ता
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
उसले चाहिँ ल्याएर हाम्रो घरमा उसकी छोरी राखिदियो,
पोहोर
कति वर्षको छोरी?
दाजु यहीँ बसोस्।
लकडाउनको बेलामा
पोहोर लकडाउनको बेलामा छोरी चाहिँ 12 वर्षकी, 12-13 वर्षकी भनौँ न, 12-13 वर्षकी।
13 वर्ष
अनि यहाँ ल्याएर राखिदिइसकेपछि अब गार्जेन त हामी भयौँ। हामी भइसकेपछि ऊ चाहिँ अब यहाँ घरमा मेरो छोरी र उसलाई मात्रै छोडेर हामी यहाँ बाख्रा पाठालाई घाँस काट्न गएको थियौँ। जाँदाखेरि चाहिँ उसले चाहिँ अब मेरो छोरीलाई सामान फकाएर मेटासिट खाउँ, झुन्डिएर मरौँ, हामी बाँच्नु उचित छैन, तेरो पनि दादा छैन, मरौँ भनेर चाहिँ भनिछ। त्यति भनिसके पछाडि हामी घाँस काटेर आउँदा आइसकेपछि घरमा आइसकेपछि छोरीले चाहिँ रुँदै भन्दै गरी बाबा मलाई भूमिकाले यसो यसो भनी भनेपछि हामीले चाहिँ भूमिकालाई सोध्यौँ किन यसरी मर्न खोज्छिस्, तेरो बाबा पनि उहाँ छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने मलाई ठुलो बाबा तपाईँ बाहिर जानुहोस्, म ठुली मामीलाई सबै कुरा भन्छु भनेर चाहिँ उसले भन्दाखेरि मैले सोध्न लगाएँ स्वयं उसको ठुलो मम्मीलाई। सोध्न लगाउँदाखेरि उसले चाहिँ मलाई चाहिँ मौसम
12 वर्षको बालिकामाथि चाहिँ करणी भयो। करणी गर्ने व्यक्ति चाहिँ के पर्छ?
दाइ पर्छ, त्यो 16-17 वर्षको होला,
स्वयं करणी गर्ने व्यक्ति दाइ पर्छ, केटीको
केटीको दाइ,
16-17 वर्षको छ।
दाइ अन्तरे भन्ने
आफ्नै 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 नाता।
आफ्नै कान्छो काकाको छोरा।
आफ्नै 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 दाजुभाइका छोरीहरू हुन्। मेरो भाइहरू भयो, उसको देवर दुईटा होइन।
दर्शकबिन, यहाँनिर सुन्दा पनि कस्तो रिस उठ्दो अनि लाज लाग्दो, आफ्नै दाइले 12 वर्षको बहिनीलाई कसरी बलात्कार गर्न सक्छ? सुन्दा पनि घिन लाग्छ, घिन मात्र होइन रिस उठेर आउँछ। म दिदीसँग जोडिन चाहन्छु, जस्तो तपाईँलाई बोक्सीको आरोपमा गुमुत खुवायो, कुट्यो भन्नुभएको छ होइन, एक किसिमको आरोप लाउनु भएको छ आफ्नो देवरहरूलाई। तपाईँलाई के गुमुतै खुवाएको हो त उहाँहरूले?
मलाई यस्तो भयो, मेरो श्रीमान रामपुर जानुभयो, मलाई कोभिड भएको थियो पोहोर साल, 17-18 लाख रुपियाँ सकियो। म डेढ महिना नर्सिङ होममा बसेँ, भेन्टिलेटरमा पनि बसेर म बाँचेर आएको मान्छे हो। हेर्नु फोटो पनि छ भेन्टिलेटरको, डक्टरहरूले पनि धेरै बधाई दिनुभयो। त्यस्तो बेलामा दसैँको टाइम थियो, दसैँको टाइममा उहाँलाई किरा माने भनेर नाम राख्न रहेछन् घरका मान्छेले। त्यसकी स्वास्नी मर्न आँटी खसी छिटो छिटो काटेर खाउँ भनेर भन्नुभएछ। मलाई मेरो त केही अस्तित्व नै छैन यो घरमा, कसै कहीँबाटै अस्तित्व नै किन मेटाउनु भयो उहाँहरूले? मैले सबैलाई सम्मान गरेको छु अहिलेसम्म। अनि मलाई बोक्सी भनेर भाइ नभएको बेलामा कहाँ कसरी प्लान बनाउनु भयो, के गरेर बनाउनु भयो। हप्ता दिन अगाडि मुस्लिम दाइरा यस्तो सेतो टोपी हुन्छ नि, यस्तो नक्कली दाइरा त्यस्तो भनेर रेकर्ड पनि
होइन, गोमुत खुवा कि खुवाएन?
7 जना मान्छे अपहरण गर्न पठाउनु भएको थियो,
पठाउनु भएको थियो, अपहरण गर्न पठाउनु भएको थियो। हामीले गुहार गुहार भनेर उ गर्ने बित्तिकै ती मान्छे चाहिँ भागे।
होइन, अपहरण गर्नु पनि यहाँ पठाएको।
पठाएको त्यो पनि हामीले इलाकामा उहाँ प्रशासनमा सम्म पुर्याएका छौँ।
पठाएको
त्यो पनि हामीले त्यसैबाट मुद्दा लड्दै गएका, जहाँ
हजुर,
रेकर्डै छ सबै।
पुर्या हाम्रा मान्छे आइजिबीदेखि लिएर तिमीहरूलाई कुवाको भ्यागुतो बनाएर कुवामै भ्यागुतो मारेर कुवामा जसरी गाडेर काँडा छरिन्छ नि त्यस्तै मात्रै बनाउँछौँ भनेर उहाँहरूले बोल्नु भएको छ पटक पटक। किन यसरी गर्नुभएको? एउटा छोरो खसेको 2 वर्ष भयो र मलाई यो 3 पहिले 7 पहिले बाउकी बुढी र जेठाजु देवरहरूको सबै बुढी भन्नु हुनेको कारण के हो?
कामीको छोरो,
म रन्डी बेस्या भएको पनि उहाँहरूले प्रमाण पुर्याउनु पर्यो होइन।
मिनाजुको छोरो
अनि मेरो बुढो श्रीमान यहीँ हुनुहुन्छ, श्रीमान हुँदाहुँदै उहाँहरू यो जेठो जेठाजुको छोरो के अरे त्यसको नाम सुरज गिरी भन्ने रोमानियामा छ, तँलाई त रन्डीलाई भालुलाई आएर पालैले म बलात्कार गर्छु, अरू कोही चाहिँदैन म गर्छु भनेको छ।
सुरज गिरी
त्यो अलि नसालु यस्तो अलिक नराम्रो टाइप पनि मान्छे जस्तो लागेको
एडी हो
ड्रग्सहरू युज गर्ने।
हो।
कस्तो उहाँले चाहिँ लागु औषध पनि सेवन गर्ने हो?
त्यस्तो गर्ने युज गर्ने सेवन गर्ने हो, सबै जिउ छेडेर केही छैन। हामीलाई डर लाग्यो। मैले उसको मम्मीलाई फोन गरेर भने दिदी यसो यसो भन्छ, तपाईँको छोरो र मेरो छोरो त एउटै होइन र दिदी, के भनेको भन्दा के भनेछ तैँले, यो अपराधीले काका बाउले जे सिकाए त्यही भने भनेर दिदीले भन्नुभएको छ। उसको मम्मीले पनि, यो केटीकी आमाले पनि, यो भूमिकाको आमाले पनि, जस्तै यो हाम्रो पोहोर बलात्कृत भएकी छोरीको आमाले पनि यो सडेको शाखा सन्तान उहाँको नै बोलेको रेकर्ड छ। मलाई अहिले दुबईमा छ, कुवेतमा देउरानी अन्तरी, उसले बोलिरहेछ यो सन्तानले तपाईँलाई जतिखेर जे पनि गर्छन्, तपाईँ बरु घर बेचेर कहाँ, त्यहाँ रेकर्डै छ उसले बोलेको भने, घर बेचेर बरु अन्त कहीँ बस्नुहोस्, तपाईँलाई साथ दिने मान्छे छैनन् दिदी।
होइन, उहाँहरूको घर चाहिँ कहाँ यहाँदेखि?
यहाँ उहाँहरूको घरै छैन, घर हुने भनेको हामी एकजना हो, अनि माइलो जेठाजुको छ, कान्छो देवरले पोहोर साल किनेको छ अरे, सबै डेरामा बस्ने, घर छैन अहिले कसैको पनि छैन,
न, सबै डेरामा बस्नुहुन्छ उहाँहरू।
होइन, तपाईँहरूलाई यस्तो डर त्रास आफ्नै मान्छेबाट होइन यस्तो धम्कीहरू दिनुको कारण चाहिँ के हो फेरि?
आफ्नै मान्छेबाट। यो हामी पनि छक्क परेका छौँ। अब यो के हो, यो किन दिएको हो? हामीसित सम्पत्ति अलिअलि छ भनेर भन्दा नि सुकुम्बासीमा घर छ, के सम्पत्ति पो छ र हाम्रो? हेर्नु धन सम्पत्ति भए त हामीले करोडौँ अरबौँ पतिका हुन्थ्यौँ होला।
छोरो जेलमा लगेर हालेकोले उसको छोराको इज्जत गयो अरे।
त्यही रिसले हो, त्यही रिसले हो।
इज्जत गइसके पछाडि उसले चाहिँ जसरी मेरो छोरालाई लगेर फसाएर लगेर हालिएको छ बलात्कारी बनाएर भनेर भन्ने कुराले चाहिँ हामीलाई यसरी पटक पटक
त्यो त उहाँहरूको मात्रै इज्जत गएन, हाम्रो पनि इज्जत गएको हो नि त त्यसमा त।
होइन, बलात्कारी केसमा उहाँहरूको छोरो पर्यो होइन, बलात्कृत भए भनेर त तपाईँको त्यो छोरीले भनेको कुरा हो नि
हजुर हजुर हजुर, छोरीले भन्यो र पो हामी गयौँ।
एकदम एकदम
1-1.5 लाख लकडाउनको बेलामा खर्च भयो। हामी यहाँदेखि एउटा हाम्रो
इलाकाले हामीलाई पत्र बनाइदिएर हामी यहाँबाट काठमाडौँ हनुमान ढोकासम्म गएर कालीमाटी गएर अदालतसम्म पनि त्यो एउटा सानो बच्चीले बोलेकी छ। पछि त्यो केटीलाई चाहिँ ललाइ फकाइ गरेर झुक्क्याएर दुनियाँ दिमाना चाहिँ केटीलाई फकाएर उहीँ छाडिदिएपछि चोला उहीँ छाडिदिएपछि त्यसो गरेर चाहिँ केटालाई 6 महिना पछाडि उहाँहरूले निकाल्न सफल हुनुभयो।
हामीले त्यही जेठाजुकैमा केटी छाड्यौँ। छाडिसकेपछि
होइन? बलात्कारको केसमा जेल चलान भइसकेको मान्छे कसरी निस्किन्छ?
उहाँ नाबालक भनेर चाहिँ उमेर पुगेको छैन भनेर मुद्दा फैसला भएको छैन, नाबालक भनेर चाहिँ उहाँ चाहिँ
कसरी निक्लियो, अचम्म भयो, अचम्म भएको। केटीले यसो भन्यो अरे, केटीलाई फकाए,
नाबालक भन्नाले केटा चाहिँ उमेर नपुगेको,
उमेर केटी
उमेर नपुगेको
कति कति उमेर
पनि नपुगेको 17-18 त्यस्तै होला, 16-17 त्यस्तै होला।
16 वर्ष लेखाएको
होइन? अनि ल ठिक छ, उहाँहरूको छोराले गल्ती गर्नुभयो, त्यो गल्तीको सजाय उहाँको छोराले पाउनुभयो होइन? तपाईँको दाइको छोरा हो, भाइको
भाइको कान्छो चाहिँ
भाइको
छोरो।
भाइको
छोरा, कान्छो भाइको छोरा।
अनि त्यस पछाडि ल ठिक छ, सजाय त पायो होइन, सजाय भोगेर बाहिर निस्किसके पछाडि मिलेर बस्नुपर्ने ठाउँमा किन यत्रो ठुलो रिसिएको?
हजुर हजुर।
यत्रो किन रिसिबी, यो यही बुझ्न सकेनौँ हामीले।
हामीहरूलाई पटक पटक अब विभिन्न नम्बरबाट फोन आउँछ हेर्नुहोस्, उहाँहरूका नम्बरहरू हामीले सबै के अरे ब्लक कलमा राखेका छौँ, तर नयाँ नयाँ नम्बरबाट उहाँहरूले फोन गर्नुहुन्छ होइन।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू के भन्नुहुन्छ भने को बोल्नुभयो भनेर भन्दाखेरि तेरो बाउ भनेर यस्तो शब्दले बोल्नुहुन्छ।
रन्डी भालु
त छौँ हजुरहरूलाई हामी बोलाउन।
दर्शकबिन, यहाँ एउटा परिवार अहिले धेरै त्रासमा छ, डरमा छ। उहाँहरूको कुरा सुन्दाखेरि यहाँ हामी बस्नको लागि एक सेकेन्ड पनि हामी बाँच्न सक्दैनौँ होला, त्यस्तो ठुलो उहाँहरू त्रासमा रहिरहँदाखेरि अहिले उहाँहरूलाई एकदमै धेरै सुरक्षाको चाहिँ आवश्यकता छ। र उहाँहरू यसरी पीडित हुनुको कारण पनि आफ्नै आफन्तबाट, आफ्नै दाजुभाइबाट, आफ्नै देवर, आफ्नै जेठाजुले गोमुत खुवाउनु होइन, आफ्नै भाइको छोराले यता दाइको छोरीलाई बलात्कार गर्नु कहाँसम्मको अपराध हो?
देवर भतिजाले
दर्शकबिन, यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, ताकि सम्बन्धित निकायको पनि आँखा यहाँसम्म पुगोस् कि उहाँहरू एकदमै डर त्रासमा बस्नुभएको छ। टाढाको व्यक्ति होइन, आफ्नै आफन्तले मार्ने धम्की दिएको छ। अन्त तपाईँको दाजु भाइ जसले चाहिँ तपाईँको श्रीमतीलाई गोमुत खुवायो होइन, कुटपिट गर्यो, बोक्सी भन्यो होइन, छोरीमाथि बलात्कार गर्यो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म के भन्छु भने हामीलाई जस्तो कसैलाई पनि उहाँहरूले नखेदुन् होइन। उहाँहरूलाई जति सक्दो कानुनका कटघरामा ल्याएर उहाँहरूलाई कारवाही होस् र उहाँहरूले हामीलाई जस्तो कोही कसैलाई पनि उहाँहरूलाई चाहिँ नगर्नु भन्न म आग्रह गर्छु होइन। उहाँहरूलाई जति सक्दो उहाँहरूलाई चाहिँ कानुनका
कानुनी कटघरामा ल्याएर कारवाही होस् भन्न चाहनुहुन्छ।
कारवाही होस्, एकदम सख्त कारवाही होस्।
दिदी तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा मेन कुरा।